दशैंको तयारी धमाधम चलिरहेको छ। सबैजना गदौरीको पोटलाई हेरेर योपालि दशैंमा त गदौरी फुल्छ कि फुल्दैनौ भन्ने तर्कहरूमा लागिरहेको छ। मेरो ध्यान भने सेप्टेम्बरमै सिड छरेको सिनेरियाको एक दुईवटा उम्रिरहेको बिरुवाहरूमाथि गइरहेको छ र मैले चाहिँ मनमनमै विचार गरिसकेँ, गदौरी फुलिहाल्छ जहिले फुल्नु छ, त्योभन्दा अगाडि चाहिँ यो सिनेरियाको जति पनि बिरुवाहरू उम्रेका छन् ती बिरुवाहरूलाई चाहिँ योपालि चाहिँ हामी अक्टोबरमा लाउनुपर्छ भनेर। कतिपय बिरुवाहरू त यसरी गमलाको छेउतिर पनि उम्रिरहेको छ र त्यो बिरुवाहरूलाई पनि उखालिदिरहेका छौँ हामीले। माटो र गमला यो दुईटा कुरो चाहिँ कहिले पनि कमी हुँदैन हामीमा, जहिले पनि रेडी हुन्छ। माटो मिश्रण चाहिँ रेडी गरेर बोरा बोरामा बाँधेका थियौँ हामीले र त्यही माटो मिश्रण निकाल्यौँ र 8 इन्चीको पटमा चाहिँ यो माटो मिश्रण हामीले भरिरहेका छौँ। विन्टरको फुलहरूको लाइफ टाइमै 6 महिनादेखिको 8 महिनासम्म हुन्छ र त्यसलाई उखाल्दै रिपोर्टिङ गर्दै उखाल्दै रिपोर्टिङ गर्दै गर्नुभन्दा चाहिँ एकैचोटि जत्रो साइजको गमला लाग्छ त्यही साइजको गमलामा चाहिँ हामी रोप्ने गर्छौँ। सिनेरियालाई चाहिँ 8 इन्चीको गमलामा सजिलैसँगले फुलाउन सकिन्छ। त्यसै कारणले बिरुवाहरू मसिनै भए पनि सिधै 8 इन्चीको पटमा हामीले रोप्न गइरहेका छौँ। माटो मिश्रणको पनि हाम्रो यहाँ चाहिँ केही कमी हुँदैन। बाजे बराजुले छेउभित्ता छोडिदिएर गएको छ, भिरपाखा छोडिदिएर गएको छ, जति पनि पत्ताको मलहरू निस्किहाल्छ। गाउँघरमा मल त जसले पनि दिइहाल्छ। जङ्गली मल, बगैँचाको माटो र सडेको गाईको मल फिटेर चाहिँ यो माटो मिश्रण तयार गरिएको हो। एकदमै अर्ग्यानिक गइरहेको छौँ हामीले। यसमा हामीले फन्जिसाइडसम्म पनि मिसाएनौँ, फर्टिलाइजरको कुरा त परै जाओस्। र अब माटो मिश्रण भरेपछि चाहिँ हामीले यसलाई मजाले यो माटोलाई चाहिँ भिजाइदिइरहेको छौँ। माटो निकै सुकेको छ, अक्टोबरमा त घाम पनि निकै लागेको हुन्छ र मजाले माटो सुकेको छ र यो माटोलाई चाहिँ मजाले भिजाइदिन्छौँ। भिजाएर चाहिँ अब यतिकै आधा घन्टा जस्तो 1 घन्टा जस्तो यतिकै छोडिदिन्छौँ हामी। एकपल्ट पानी हाल्दै यो माटो मिश्रण भिजेन भने चाहिँ हामी 2-3 चोटि पनि पानी हालिदिन्छौँ। र हाम्रा धेरै साथीहरू सहरमा बस्नुहुन्छ र उहाँले पनि त सिनेरियाहरू रोप्नु चाहनुहुन्छ र सिनेरिया रोप्नु हो भने चाहिँ तपाईँहरूले अक्टोबरदेखिको डिसेम्बर जनवरीसम्म पनि रोप्दा हुन्छ। यसको सिडहरू चाहिँ तपाईँहरूले अगस्तदेखिको लिएर अक्टोबरभित्रमा छरेको चाहिँ धेरै राम्रो हो। कन्फ्युज नहुनुहोला, क्लिपिङ चाहिँ पहिल्यै लिएको तर भिडियो चाहिँ हामीले अहिले डिसेम्बरमा बनाइरहेका छौँ। र पानी हालेको पनि 1 घन्टा जस्तो भइसक्यो। 1 घन्टा बादमा चाहिँ अब हामीले यो बिरुवाहरू रोपिदिरहेको छौँ। बिरुवा चाहिँ एकदमै मसिनो छ, तपाईँले हेरिरहनु भएको छ। चारवटा पत्ता चाहिँ आएको हुनुपर्छ, चारवटा पत्ता फोर्थ लिफ चाहिँ भर्खर आइरहेको छ। र गमलामा सानो जग्गा बनाइदिएर सधैँ भन्छु म, यो जग्गामा चाहिँ ठिकै यसको जरा राखिदियो र वरिपरिबाट चाहिँ माटो लगाइदियो। विन्टरको फुलहरूलाई राम्रो स्याहार पुग्यो भने चाहिँ 2-2.5 महिनामा फुल्नु थालिहाल्छ, बेसी टाइम लाग्दैन। अब सिडहरू चारैतिर छरेको हुन्छ र गमलाको साइड साइडमा पनि बिरुवाहरू उम्रेको हुन्छ, ती सबैलाई ल्याएर चाहिँ हामीले आज सारिदिरहेका छौँ। अब सारिसकेपछि चाहिँ फेरि एकपल्ट पानी दिँदैछौँ। विन्टरमा हो भने चाहिँ अब डिसेम्बरतिर हामीले यो काम गर्दैछ भने चाहिँ सारिसकेर चाहिँ पानी दिँदैनौँ, छिटै सारिरहेको छौँ। यसको पातमा लागेको पानीहरू पनि सजिलैसँगले सुक्छ, त्यसै कारणले हामीले चाहिँ यहाँ सार्नु अगाडि पनि पानी दियौँ, सारिसकेर पनि पानी दिइरहेका छौँ। अब चाहिँ यसलाई चाहिँ हामी बाहिरै राखिदिन्छौँ र यदि अब विन्टरमा नोभेम्बर डिसेम्बरमा हो भने चाहिँ यसलाई चाहिँ हामी भित्र राखिदिन्छौँ जहाँ चाहिँ सिट्टी सरले नभेटियोस्। अब जब पनि यसको माटो मिश्रण सुक्छ त्यति बेला चाहिँ हामी पानी दिन्छौँ र यसलाई चाहिँ याद गर्दै गर्छौँ हामीले। अहिले कुनै पनि फर्टिलाइजर केहीको पनि प्रयोग गर्दैनौँ हामी यति बेला चाहिँ। र साथीहरू, जति पनि तपाईँहरूसित माटो मिश्रण छैन, तपाईँहरूले चाहिँ एक भाग माटो गार्डनको, एक भाग चाहिँ तपाईँहरूले कोकोपिट अथवा तपाईँहरूकोतिर धानको भुस पाउँछ भने धानको भुस, एक भाग चाहिँ तपाईँले सडेको गाईको मल अथवा भर्मी कम्पोस्ट मिलाएर पनि यो सिनेरियालाई चाहिँ रोप्नु सक्नुहुन्छ। र यो चाहिँ 1-1.5 महिना बादको तपाईँले अपडेट हेरिरहनु भएको छ, सर्लक्क बढिसकेको छ यो सिनेरियाहरू चाहिँ। कतिवटामा त अब कोपिला पनि लाग्ला जस्तो भइरहेको छ। हामीले चाहिँ यसलाई चाहिँ अहिलेसम्म पनि कुनै पनि फर्टिलाइजर दिएको छैनौँ र फर्टिलाइजर पनि प्रयोग गरेका थिएनौँ, फन्जिसाइड पनि प्रयोग गरेका छैनौँ, निम ओइलको पनि प्रयोग गरेका छैनौँ। त्यसै कारणले प्लान्ट हेर्दाखेरि चाहिँ प्लान्टमा चाहिँ अब चाहिँ किराहरू लाग्न सुरु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ किराले धेरै पत्ता खाइदिएको छ। यसको हरियो कलिलो पत्ता खानु चाहिँ धेरै किराहरू आउँछ। लाभ्रेहरू पनि दुई तिनवटा निकालिदिउँ, पातहरू पनि पहेँलो हुँदै जाँदैछ। त्यसै कारणले प्लान्टहरू लगाएर सरिसकेपछि चाहिँ हप्तामा एकचोटि चाहिँ निम ओइल, हप्तामा एकपल्ट भ्याएन भने 15 दिनमा एकचोटि निम ओइलको प्रयोग गरेको राम्रो। साथै 15 दिनमा एकचोटि चाहिँ फन्जिसाइडको प्रयोग गरेको पनि राम्रो। अब चाहिँ हामी यसमा नियमित रूपमा 15 दिनमा एकचोटि फन्जिसाइडको प्रयोग गर्नेछौँ, 15 दिनमा एकचोटि निम ओइलको पनि प्रयोग गर्नेछौँ। किराहरूले निकै आक्रमण गरिसकेको छ, त्यसै कारणले पहिला चाहिँ यसमा चाहिँ हामी केमिकल दिइहाल्छौँ। अब त्यसको बाहेक अरू केही पनि उपाय छैन, निम ओइलले जाँदैन, निकै नै किराहरू लागेको छ। र तपाईँहरूले यो चाहिँ डिसेम्बरको सुरुतिरको भिडियो हेरिरहनु भएको छ, यसमा चाहिँ कोपिलाहरू पनि लाग्नु थालेको छ। अब यो चाँडै नै यसमा फुलहरू पनि फुल्छ। अब चाहिँ ग्रोथ अलिकति ढिलो भएर जान्छ, किनभने चिसो निकै चढिसकेको छ हाम्रोतिर चाहिँ, र एकदमै राम्रो यसको ग्रोथ भइसकेको छ। अहिलेसम्म हामीले एकपल्ट एनपिकेको स्प्रे गरिदिउँ, एनपिके 19-19-19 को स्प्रे एकपल्ट गऱ्यौँ हामीले 2 लिटर पानीमा 2 ग्राम हालेर। त्यसपछि एकपल्ट चाहिँ हामीले केमिकल हालिदिउँ, केमिकल बाहेक अरू केही पनि हालेको छैनौँ। र त्यस पछाडि चाहिँ एक खेप चाहिँ हामीले यसमा फन्जिसाइडको पनि स्प्रे गरिदिउँ। त्यसपछि प्लान्टको अलिकति रूप रङ चेन्ज भएर गएको छ। फर्टिलाइजरको कुरा गर्दाखेरि चाहिँ फर्टिलाइजर चाहिँ यसमा तपाईँहरूले पिनाको पानी दिँदा पनि हुन्छ, तपाईँहरूसित एनपिके छ भने एनपिके स्प्रे गर्दा पनि हुन्छ, 10 दिनमा एकचोटि अथवा 15 दिनमा एकचोटि। र डिसेम्बरसम्म आइपुग्दाखेरि हामीले धेरै छिमल प्लान्टहरू लगायौँ। कोही प्लान्टहरू मसिनै छ, कोही प्लान्टहरूमा फुल फुल्न आँटेको छ अगाडि लगाएको प्लान्टहरूमा। र तपाईँले यहाँ हेरिरहनु भएको छ, अब यो स्टेजको प्लान्टहरू पनि छ, को किराले पत्ताहरू खाएको, त्यो पहेँलो भएको पत्ताहरू, एकदमै फेदको पत्ता जो चाहिँ अब माटोसँग टाँसिएको छ त्यस्तो पत्ताहरू पनि हटाइदिँदै गर्नुपर्छ। र झ्यारहरू पलाएको छ भने झ्यारहरू पनि हामीले उखालेर हटाइदिन्छौँ। जाडो महिनामा चाहिँ पानी चाहिँ याद गर्नुपर्छ। पानी दिँदाखेरि चाहिँ अब तपाईँहरूले यदि साँझ पाखा दिनुहुँदैछ भने चाहिँ पत्तामा नहालेर चाहिँ अब तपाईँहरूले माटोमै दिनु पर्यो कि चाहिँ बिहान पाखा दिनु पर्यो 9-10 बजीतिर, ताकि दिनभरिमा पत्तामा लागेको पानी चाहिँ सट्टै सुकियोस्। अर्को एकदमै जरुरी काम चाहिँ के हुन्छ भन्दाखेरि यदि गमलाहरू चेक गर्नुहोस्, गमलामा निकै माटो घटेको छ भने चाहिँ अब माटो पनि लगाउने काम चाहिँ गर्नुपर्छ। माटो लगाएको प्लान्ट र माटो नलगाएको प्लान्टमा धेरै फरक हुन्छ। प्लान्टमा माटो लगाएपछि प्लान्टको ग्रोथै अर्को स्टाइलले भइहाल्छ, साथै फुलहरू पनि धेरै फुल्छ। यसरी माटो लगाएपछि चाहिँ प्लान्टको सर्वाङ्ग विकास हुन्छ। अब माटो भन्नाले चाहिँ यो चाहिँ हामीले आधा चाहिँ अब लिफ मोल्ड मिसाएको छौँ र आधा चाहिँ सडेको गाईको मल मिलाएर चाहिँ जति पनि यसको पट खाली भएको छ त्यो खाली जग्गामा चाहिँ दिइरहेको छ। चुली पनि नदिनुहोस्। कतिजनाले चाहिँ अब चुली माटो दिन्छ, पानी हाले कि त्यो डल्लै बगिहाल्छ, पानी नै गमलामा जानु पाउँदैन। अहिले चाहिँ डिसेम्बरमा चाहिँ कतिवटा प्लान्टहरू यत्रो भएको छ, कतिवटा अझै पनि रोपिरहेको छ हामी सिनेरियाको बोटहरू भने कति चाहिँ फुल पनि फुल्न थालेको छ। अहिले चाहिँ तपाईँले फुल पनि देखिरहनु भएको छ। सिनेरियामा चाहिँ डिसेम्बरमै फुल फुल्यो, जुन चाहिँ अक्टोबरमा रोपेको थियौँ सुरुमै हामीले, त्यसमा चाहिँ फुलहरू फुल्नु थालेको छ र कतिपयमा कोपिला लागिरहेको छ र कतिपय अझै पनि हामीले रोपिरहेका छौँ। तपाईँहरूले सिनेरियाको बिरुवाहरू अझै पनि रोप्नु भएको छैन भने चाहिँ अझै रोप्ने टाइम छ, तपाईँहरूले जनवरी फेब्रुअरीसम्म रोप्दा पनि हुन्छ। अर्को कुरा, सिनेरियालाई चाहिँ पिन्चिङ गर्नु पर्दैन, साथै डेड हेडिङ पनि गर्नु पर्दैन। यसमा चाहिँ धेरै कोपिला लागेर आफै यसरी फुल फुल्छ। विन्टरको सबैभन्दा बेसी फुल फुल्ने प्लान्टहरूमा चाहिँ सिनेरिया आउँछ। माटो मिश्रण चाहिँ राम्रोसँगले तयार गर्नुपर्छ। माटो मिश्रण यता तलमाथि भयो भने, मलहरू राम्रो कुहिएको छैन भने चाहिँ तपाईँहरूको सिनेरियामा कोपिला लाग्दा गर्दाखेरि सिनेरिया ठाडै मर्ने बिमार पनि लाग्नु सक्छ। तपाईँहरूले सिनेरिया रोप्नु भयो कि भएन? रोप्नु भएको छैन भने चाहिँ सिनेरियाको बोटहरू ल्याएर अवश्य रोप्नु होला र यसरी नै फुल फुलाउनु होला।